नमस्कार, कार्यक्रम समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, नेकपा एमाले एउटा त्यस्तो पार्टी बन्यो जो जेनजी आन्दोलन पछाडि सबैभन्दा पहिला राष्ट्रिय महाधिवेशन सम्पन्न गर्यो। विभिन्न खालका टीका टिप्पणीका बीचमा पनि नेकपा एमाले राष्ट्रिय महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गरेको छ। पार्टीका अध्यक्षलाई तेराएर पुनर्निर्वाचित गराएको छ। त्यसैगरी पदाधिकारीको संख्यामा एकजना मात्रै महिला सचिवको रूपमा हुनुहुन्छ। नेकपा एमाले आफूलाई महिलाहरूको सबैभन्दा बढी वकालत गर्ने पार्टी, महिलाको हक अधिकारको लागि बढी लड्ने पार्टी भनेर भन्ने गर्दछ। तर उसको सचिवालयमा हेर्ने हो भने जम्मा एकजना मात्रै महिलाको उपस्थिति छ। त किन अन्य महिलाहरूलाई सचिवालयसम्म ल्याउन ल्याकत राखेन नेकपा एमाले? आसन्न निर्वाचनमा महिलाको उपस्थिति एमालेको तर्फबाट कस्तो रहनेछ? समानुपातिक प्रणालीतर्फ त त्यो क्लस्टर वाइज जानुपर्ने भएकाले त्यहाँबाट त होला, तर प्रत्यक्ष निर्वाचन प्रणालीमा नेकपा एमाले कस्ता उम्मेद्वारहरू उठाउने तयारी गरिराखेको छ, विशेष गरी महिलाको तर्फबाट? त्यो लगायत नेकपा एमाले अबको राष्ट्रिय राजनीतिमा उसले भन्नेको जस्तै राष्ट्रिय शक्ति निर्माण गर्ने कसरी, के आधारमा नेकपा एमालेलाई अबको चुनावमा जनताले पत्याएर मत दिने, यो लगायत समग्र पार्टीको राजनीति र अहिलेको समसामयिक राजनीतिका विषयमा कुराकानी गर्नको लागि नेकपा एमालेको केन्द्रीय कमिटीका सचिव पद्मा अर्याल आज हामीसँग समय चक्रमा हुनुहुन्छ। पद्माजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
सबभन्दा पहिला त तपाईँलाई बधाई, तपाईँ अहिले भर्खरै भएको महाधिवेशनबाट एकजना मात्रै सचिवको रूपमा पदाधिकारीमा छिर्नु भएको छ। तपाईँभन्दा बाहेक अन्य कोही पनि त्यो पदाधिकारीमा जानलाई नेकपा एमाले भित्र ल्याकत राख्ने महिलाहरू हुँदो रहेछ है?
होइन, हामीसँग पार्टीको पदाधिकारी बन्न लायक महिलाहरूको सङ्ख्या भनेको ठुलो छ। एउटा प्रक्रियामा गइसकेपछि प्रतिनिधिको हातमा हुँदो रहेछ। महाधिवेशन आयोजना भयो, यो महाधिवेशनको काम नेतृत्व चयन नै हो। अब यसपटक हामीले लोकतान्त्रिक विधिबाटै नेतृत्व चयन गरौँ, शिरदेखि तिरसम्म भन्ने सोच बनाइयो होइन। अनि त्यो सोच अनुसार प्रक्रिया सुरु भयो। प्रक्रिया सुरु हुँदाखेरि पदाधिकारीमा 4 जना महिलाहरूको उम्मेदवारी थियो, उपाध्यक्षमा हुनुहुन्थ्यो होइन, अनि सचिवमा हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो,
4 जनाको उम्मेदवारी हुँदा 3 जना अनुमोदन हुन सक्नु भएन, म अनुमोदन भएँ।
भएन।
त्यसैले एउटा प्रक्रियामा गएर भाग लिइसकेपछि एमाले ल्याएन भन्न मिलेन।
तर
अब उठ्नुभयो, अब थोरै मतले पुगेन, पराजित हुनुभयो। त्यसैले परीक्षामा गइसकेपछि आएको रिजल्टलाई स्वीकार गर्नु नै पर्ने हुन्छ।
जस्तो नेकपा एमाले भित्र तपाईँको 19 जना पदाधिकारी मध्येमा तपाईँ एकजना हुनुहुन्छ, त्यहाँ 4 जना महिलाहरूले लड्नु भएको थियो, तपाईँ मात्र जित्नुभयो। यसको अर्थ कस्तो भयो भन्दाखेरि एमाले महिलाको पक्षमा बढी वकालत गर्छ भनेर तपाईँहरू भन्ने गर्ने, तर 42-43 जनाको कतिजनाको उम्मेदवारी पर्दाखेरि 4 जना मात्र महिला पर्ने, त्यसमा एकजना जित्ने, महिलाको चाहिँ वकालत गर्छ यो पार्टीले भनेर कसरी विश्वास राख्ने?
एउटा कुरा के हो भने नि, वकालत होइन, हामी त प्रमाणित पार्टी हो। हेर्नुहोस्, प्रमाणित पार्टी कसरी हो भन्नु होला भने अहिले सबै राजनीतिक दलहरूको, मेजर राजनीतिक दलहरूको सेन्ट्रल कमिटीको प्रतिनिधित्वको अवस्था के छ भनेर हेर्नुभयो भने आज नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनले निर्वाचित गरेको कमिटीमा 35% महिलाहरूको उपस्थिति छ
छ।
है। त 35% अरू कुनै पार्टीमा भेट्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले
त्यो त केन्द्रीय समितिसम्म पुर्याइदियो, पदाधिकारीभित्र त ल्याउनु दिनु भएन नि।
होइन, त्यो कमिटी पनि त सेन्ट्रल कमिटी भने सानो कमिटी त होइन नि त।
होइन,
त्यो त पार्टीको विधि निर्माण गर्ने, नीति निर्माण गर्ने निर्णायक ठाउँ नै त्यही हो।
त्यही हो
त्यसैले हामीले त्यहाँ 35% उपस्थिति गराएका छौँ भनेपछि हामी महिला पक्षी पार्टी हो भन्ने कुरा त यही व्यवहारले पुष्टि हुने कुरा यिनै हुन्, अरू कसैले सकेका छैन त्यो गर्नको निम्ति। पुएस पुएस 33 हो, 33 पुगेका पनि छैनन्। विधानमा हामीले 33% त अनिवार्य गऱ्यौँ माथिदेखि तलसम्म।
भनेका छौँ, तलसम्म
अहिले 33 काटेर 35 त हामी निर्वाचितै गरेर चुनावमा भोटै हालेर लिएर आयौँ।
गरेको
त्यसैले भन्ने मात्रै होइन, हामी गर्ने पार्टी हो भन्ने कुरा यो तथ्यले पुष्टि गर्छ। जहाँसम्म पदाधिकारीको प्रश्न छ, पदाधिकारी 19 जनाको पदाधिकारी हो। 19 जना पदाधिकारीमा हामी 4 जना महिलाहरू प्रतिस्पर्धामा थियौँ।
थियौँ,
प्रतिस्पर्धामा जाँदाखेरि म अनुमोदन हुन सकेँ, अरू साथीहरू अनुमोदन हुन सक्नुभएन।
सक्नु भएन।
यो त प्रतिनिधिको कुरा भयो, पार्टीले त खुला गरे होइन, होइन पार्टीले त सबै सङ्ख्या बराबरको उठ्न पनि खुला गरेको थियो नि,
होइन, तै पनि सङ्ख्या चाहिँ कमै भयो कि, सङ्ख्या चाहिँ कम भयो कि भने के? कहाँको त्यहाँ पार्टी भने यस्तो थियो त, तपाईँ त दुईवटा प्यानल थियो, दुईवटा चिरकटो बोक्दै हिँडेको थियो, त्यहाँ पर्न गाह्रो थियो।
होइन प्यानलकै कुरा गरेर नि।
अनि
त्यही भएर होइन जे भयो भने स्वतन्त्र पनि उठ्न पायो नि त। कोही मान्छे अहिले यो पार्टीको अधिवेशनमा त नउठ भनेर कसैलाई नि भने
प्यानलमा पर्दाखेरि त जित सुनिश्चित नहुन सक्छ भने अनि त्यो स्वतन्त्र त कसरी सम्भावना थियो त
त्यो त स्वाभाविक रूपमा प्यानलमा पर्न कोसिस गर्ने हो, नहुँदाखेरि आफै पनि त अनुमोदित हुनको निम्ति अहिले बार वञ्चित केही थिएन कि कोही मान्छेलाई जबरजस्त तैँले नहाल तैँले थुत, खुला थियो, मन लागेको जति उठ भन्ने थियो।
भनेको थिएन, खुल्ला थियो यसमा। यसको अर्थ चाहिँ कम्ती पनि एउटा नेताको फेरो चाहिँ समाति राख्नुपर्छ भनेर भन्नु खोजेको हो त। त्यसो भए प्यानलमा पर्न सक्नु पर्थ्यो भन्नुको अर्थ त्यही त हो नि।
त्यस्तो पनि होइन, होइन त्यस्तो पनि होइन, प्यानलमै हुनुहुन्थ्यो साथीहरू किन नहुने। त्यसैले अब स्वभावैले दुईटालाई धुरी मानेर गएपछि कसको मुनि बस्ने भन्ने कुरा त आफ्नो चोइसको कुरा भयो, आफ्नो चोइसको कुरा भयो होइन। म कुनै धुरी पनि मान्दिनँ, स्वतन्त्र ढङ्गले उठ्छु भन्दा स्वतन्त्रलाई पनि ठाउँ थियो, उठ्नु भएको थियो, धेरै साथीहरू उठ्नु भएको थियो।
थियो,
त्यसैले आफ्नो स्वतन्त्रताको प्रयोग गर्ने ठाउँमा पार्टी लक्षित गरेर कुरा गर्न पाइएन। अब अनुमोदन त कसले भन्दा प्रतिनिधिले हो, प्रतिनिधिले अनुमोदन गर्ने कुरा हो।
गर्ने कुरा
त्यसैले प्रतिनिधिले अनुमोदन नगरिसकेपछि के हो भन्दा अब मैले अझै अलिकति बल गर्न पर्ने रहेछ भन्ने शिक्षा लिएर फेरि अर्को महाधिवेशनको 12औं राष्ट्रिय महाधिवेशनको तयारी गर्ने हो। र जति सङ्ख्या अनुमोदन भयो त्यो अनुमोदित सङ्ख्याप्रति म खुसी छैन, हामी कम भयौँ भन्ने परिरहेको छ।
कम भयो छ,
म त चारैजनाले जित्न चाहन्थेँ नि, चारैजनाले जित्न पाएको भए अच्छा हुन्थ्यो, जित्न सकिँदैन।
त्यस्तो त होइन नि, हुन्थ्यो,
त्यसैले जति सङ्ख्या आयो 19मा 1 भने चाहिँ यो न्यून सङ्ख्या हो, हामीलाई खुसी लागेको छैन। तर प्रक्रियामा गएर मतदानमा गएर सहभागी भइसकेपछि त प्रतिनिधिको निर्णय त अब शिरोधार्य गर्नै पर्यो।
गर्नु पर्यो।
त्यही हो,
अब अलिकति समानुपातिक र प्रत्यक्षतर्फ पनि छ। समानुपातिकमा त क्लस्टर वाइज छ, त्यहाँ त तपाईँहरूको प्रतिनिधित्व महिलाको हुनै पर्यो जस्तै त्यही छ। तर नेकपा एमाले अहिलेको प्रत्यक्ष निर्वाचनको बेलामा चाहिँ महिलाहरूलाई चाहिँ प्रत्यक्षमा नै लडाउन कतिको सम्भावना देख्नुहुन्छ तपाईँ?
हामी अधिकतम कोसिस गर्छौँ होइन। एउटा कस्तो हुँदो रहेछ भने म त भुक्तभोगी मान्छे होइन, प्रत्यक्ष चुनाव भनेको महिलालाई मात्र होइन पुरुषलाई पनि अहिले जटिलै छ।
के हिसाबले
यो त साम दाम दण्ड भेद सबै चाहियो। सबभन्दा महिलाहरूको निम्ति च्यालेन्ज भनेको चाहिँ आर्थिकै हो होइन।
त्यस्तो चाहिँदो रहेछ है? त्यसो नगरिकन चुनाव जितिँदैन
त्यो त सामान्य अहिलेका चुनाव भने त यस्तो अनौठाका छन् नि, दुई चारवटा झाँकी भन्ने हो भने तीन छक परिने छ कि।
छ,
पहिले पार्टी चुनाव लड्ने भन्ने हुन्थ्यो, व्यक्ति पार्टीको प्रतिनिधि हो भन्ने बुझाइ हुन्थ्यो।
व्यक्ति हो प्रतिनिधित्व भन्नु
अहिलेको चुनाव त पार्टीको चुनाव चिन्ह लिने हो, तर सबै चिज उम्मेदवारले गर्ने हो, व्यक्तिले गर्ने हो भन्ने ठाउँमा भयो।
व्यक्तिले गर्ने हो।
त्यसैले यो चाहिँ के भयो भन्दा संस्थागत भन्दा पनि व्यक्तिगत हो कि। हामी चाहिँ सङ्गठन चुनाव लड्ने भन्दा पनि व्यक्ति चुनाव लड्ने भन्ने जस्तो गरी परिभाषित गर्दै त्यो दिशातर्फ गएका छौँ।
मैले अलिकति यसमा जोड्न चाहेँ है त, यो कसरी बस्यो यो पनि होला त भनेर मैले तपाईँलाई जिज्ञासा राख्न खोजेँ। जस्तो हिजोको दिनमा तपाईँले भने जस्तो पार्टी लड्ने भने चाहिँ कस्तो थियो भन्दाखेरि पार्टीको लामो समयसम्म त्यो पार्टीमा रहेर नेताका बनेको अथवा त्यो कार्यकर्तासँग भिजेको मानिसलाई उम्मेदवार बनाउने चलन थियो। आज चाहिँ निर्वाचन हुने भयो, अब चाहिँ मनोनयन गर्ने बेला भयो भने चाहिँ कुन पार्टीबाट ल्याएर कसले चाहिँ दियो भने चाहिँ टिकट दियो भने चाहिँ जितिन्छ अथवा त्यसले पैसा सामदाम दण्ड सबै प्रयोग गर्न सक्छ भने त्यस्तो मान्छे ल्याउने परिपाटी बस्यो, त्यो चाहिँ विकसित भयो भनेर भनियो भने के हुन्छ?
त्यस्तो पनि छैन। अपवादको रूपमा एउटा दुईटा कहीँ त्यस्तो घटना होला होइन, त्यसलाई समग्र पार्टीको नीति नै त्यही हो भनेर बुझ्नु त भएन। अब हामीले हेर्दाखेरि अब 98% 99% मान्छेहरू चाहिँ विगतदेखि पार्टी निर्माणमा लागेका, खटेका, अब जनताकै बिचमा बसेका, हामीले जनताले चिनेको, जनतालाई बुझेको है, त्यस्तो खालको मान्छे खोज मापदण्डै बनाउँदा पनि जनप्रिय हुन त जनताको बिचमा जानु पर्यो नि, जनताको सुख दुःखको साथी बन्नु पर्यो नि त।
पर्सेन्ट जानु पर्यो,
त्यसैले जनप्रिय मान्छे को हो, जनताको बेसी विश्वास जित्न सक्ने मान्छे को हो भन्ने खालको हामीले मापदण्डै बनाएका छौँ।
बनाएको छौँ,
अहिले सिफारिस माग्दा पनि 1 2 3 हामीले मापदण्ड बनाएरै पठाएको छ।
पठाएको छ,
त्यसैले कुनै ठाउँमा ठाउँ विशेषको हिसाबले स्थानीय आवश्यकताले कुनै शक्तिको अलिकति भोट थप्दाखेरि जितिन्छ र अनि आफ्नो पार्टीभित्र पनि त्यस्तो उपयुक्त खालको क्यान्डिडेट छैन भने कहीँ त्यस्तो भएको होला, मैले भएकै छैन भन्दिनँ, तर आम रूपमा एकदम अरू मान्छे खोज्ने, आफ्नो काम गरेकोलाई विस्थापित गर्ने अनि पैसावाला कहाँ छ भन्ने त्यस्तो चाहिँ छैन।
जितिन्छ।
अब आफै ममा भन्ने हुन्छ नि, काम गरेको छ, मन पनि छ, चुनाव व्यक्तिवादी भयो भनेपछि अनि पैसा त चाहियो, त्यो बेला म त सक्दिनँ भनेर केही मान्छे हच्केर तुलनामा ऊभन्दा अलि सम्पन्न आर्थिक हिसाबले त्यस्तो मान्छे उठ्या होला, त्यो सङ्गठनबाटै उठ्या होला, नत्र भने बाहिर विज्ञापन गरेर आऊ भनेर त्यसरी चाहिँ जाने कुरा हुँदैन।
चाहियो। तपाईँलाई त अहिले सुरुमा मैले बधाई त पार्टीको सचिव हुनुभयो भनेर दिएँ, अब अहिले अर्को बधाई त तपाईँ त अब स्योर सांसद पनि बन्दै हुनुहुन्छ समानुपातिकमा। तपाईँ प्रत्यक्षमा चुनाव जितिसकेको मानिस, जितेको मानिस, पार्टीको महिलाको प्रतिनिधिको हिसाबमा पार्टीभित्र सबभन्दा उच्च स्थानमा तपाईँ हुनुहुन्छ महिलाको हिसाबबाट। त्यस्तो मान्छे चाहिँ अरूलाई नै चुनाव लड्न प्रेरित गर्नुको साटो तपाईँ चाहिँ समानुपातिक गरेर थपक्क बसिदिनु भएको छ, किन होला है?
यो के हुन्छ भन्नु होला नि, एउटा कुरा मैले सुरुमै भन्छु, म प्रत्यक्ष चुनाव लडेर भोगेर अनुभव गरेर आएको मान्छे हो, एकपटक होइन पटक पटक लडेको मान्छे हो। त्यसैले स्वाट्टै त्यहीँ गएर बस्यो भन्ने अर्थ लाग्न चाहिँ म माथिको अन्याय हुन्छ भन्ने मलाई लाग्छ।
अन्याय हुन्छ,
किनभने एउटै मान्छे जीवनभर झोला बोकेको छ, कुनै आम्दानी यहाँ लागेको छैन, पटक पटक चुनाव लड्न त उसको क्षमताले पनि सक्दैन कि आर्थिक क्षमताले पनि सक्दैन।
सक्दैन सक्दैन सक्दैन
त्यसैले मैले चाहेको के हो भने विश्रामै हो, संसदीय राजनीतिको विश्राम, पार्टीको राजनीतिको विश्राम होइन, सङ्गठन गर्ने संसदीय राजनीतिको विश्राम हो।
होइन
म अहिले चुनाव लड्न सक्दिनँ भन्ने नै मैले आजको स्थितिमा भनेको होइन, हिजो नै चुनाव सकिने बित्तिकै अब म होइन है भनेर मैले एक ढङ्गले नेतृत्वलाई पनि भने हो, तल साथीहरूलाई पनि भने हो, मेरो आफ्नो भूगोलतर्फ पनि म होइन है अब भनेर मैले क्लियरै तपाईँहरू को हो आफ्नो हिसाबले अगाडि बढ्नुहोस् भनेर मैले चाहिँ भनिदिएको।
भने लड्नुहोस्
त्यसैले मैले अहिले आएर ट्याक्क परिस्थिति हेरेर यसो गर्यो क्या भन्ने अर्थ एउटा लाग्दैन।
होइन।
दोस्रो कुरो, आज जुन पार्टीले समानुपातिक सूचीमा मेरो नाम राखेको छ त्यो कुनै संवाद छलफल भएर होइन, नेतृत्वले पार्टीको आवश्यकताले गरेको कुरा हो। त्यो असम्भवतः यतिको मान्छे संसदमा जानुपर्छ होइन, पार्टीको लिडरसिपमा बसेका मान्छेहरूलाई लैजानुपर्छ भन्ने पार्टी नेतृत्वले ठान्नुभयो होला भने त्यही ढङ्गले बैठकमा प्रस्तुत भयो। त्यस्तो संवाद भएर मलाई राखिदिनुहोस् भनेर होइन त्यो ढङ्गले गएको होइन, यो आवश्यकता हो, पार्टीको आवश्यकताले पठाएपछि जहाँ पनि जान तयार हुनुपर्छ।
तपाईँलाई अहिले पार्टीले लुम्बिनी प्रदेशको इन्चार्ज पनि तोकेको छ। तपाईँ भलै गण्डकीको मान्छे हुनुहुन्थ्यो है, तपाईँ गण्डकीबाट चाहिँ लुम्बिनी पुग्नु भएको छ भनेपछि यो पहिलादेखि नै अलिकति तपाईँले चाहिँ पार्टीले चाहिँ उहाँलाई समानुपातिकमा राखेर त्यो प्रचार प्रसार अभियान चुनावी कमान्डरको रूपमा अथवा चुनावको रूपमा चुनावमा चाहिँ पठाउँदै सजिलो भन्ने हिसाबले चाहिँ होस् भन्ने हिसाबले गरेको पनि हो कि?
हजुर, त्यो एउटा सन्दर्भ के थियो भने नि, पार्टीको केन्द्रीय कमिटीले एकपटक एउटा यस्तो कार्यविभाजन गर्यो कि सबैले आफ्नो घर क्षेत्रभन्दा अलग गरिदिने,
अलग गर्ने गरेको
सबैलाई अलग गरिदिने सिलसिलामा हाम्रो पार्टीका केन्द्रीय सचिवहरूलाई प्रदेश इन्चार्ज सबलाई अलग आफ्नो ठाउँ नभएर अलग गरेको थियो।
अलग अलग
त्यही अलग गर्ने सन्दर्भमा म गण्डकीको इन्चार्ज थिएँ, गण्डकीबाट मलाई लुम्बिनी लगिएको थियो होइन।
लुम्बिनी
गण्डकीमा अब त्यसै गरी अर्को सचिवमा आउनु भएको थियो। त्यो अभियान सकियो, त्यो अभियान सकिएपछि अरू फिर्ता हुनुभयो। फेरि मलाई त्यो लुम्बिनीकै आवश्यकताले नेतृत्वले तपाईँ केही समय त्यहीँ बसिदिनुहोस् भन्नुभयो, त्यहाँको पार्टी कामको आवश्यकताको कुरा हो। अनि मैले त्यो कुरालाई चाहिँ शिरोधार्य गरेँ र बसेँ। अब बस्दा बस्दै के भयो भने महाधिवेशन आइहाल्यो।
आइहाल्यो,
हामीले एक वर्ष अगाडि महाधिवेशन गऱ्यौँ।
गर्नु पऱ्यो, गऱ्यौँ
महाधिवेशन आएपछि अब हट्ने कुरा नि भएन, महाधिवेशन घोषणा भयो, महाधिवेशन सकियो। महाधिवेशन सकिएपछि हिजो भएको हाम्रो कार्यविभाजन के हो भन्दा यो अस्थायी कार्यविभाजन, हामीले चुनावसम्म चुनावलाई केन्द्रित गरेर चुनावको समायोजन गर्नको निम्ति अब गरौँ भनेर हामीले अस्थायी प्रकृतिको कार्यविभाजन गरेका छौँ।
अस्थायी कार्यविभाजन, यो चाहिँ चुनाव लक्षित कार्यविभाजन हो। यो
त्यसो गरिरहँदा म फेरि लुम्बिनीमा किन बसेँ भने लुम्बिनीको बारेमा मैले अलि राम्रै ढङ्गले बुझेको छु, मान्छेहरू पनि चिनेको छु, बुझेको छु होइन। त्यो हिसाबले चुनाव परिचालनमा पनि त्यहाँ तपाईँ नै बस्दा अलिकति प्लस हुन्छ होला भने नेतृत्वले भनेपछि यस भनेको, अरू त्यस्तो केही पनि छैन भित्र।
तपाईँको यो अहिले कार्यविभाजन छ नि, तपाईँहरू त चुनावमा हिजो पार्टीको भित्रको चुनावमा महाधिवेशनमा त प्रत्यक्ष रूपमा दुई खेमा देखिएकै हो।
हजुर,
एउटा खेमालाई चाहिँ तपाईँहरूले बाइपास गर्न खोजेको जस्तो छ भनेर पो टिका टिप्पणी भइरहेको छ, त्यस्तो हो त?
मैले एउटा कुरा के स्मरण गराउन चाहन्छु भने नि, मान्छेले कसरी टिप्पणी गर्छ आफ्नो ठाउँमा छ। हामी विगतदेखि नै यस्तो आन्तरिक प्रतिस्पर्धा गर्दै आएछौँ।
छ
पार्टीभित्रको आन्तरिक लोकतान्त्रिकरणको अभ्यास गर्ने यहाँका राजनीतिक पार्टीहरूमा नेकपा एमाले पहिलो पार्टी हो। यत्रो कम्युनिस्ट पार्टी, यत्रो ठुलो पार्टी, हामीले आँटेर पार्टीभित्रको लोकतान्त्रिकरणको अभ्यास गरेर प्रत्यक्ष निर्वाचित हुने व्यवस्था हामी गरेर गयौँ।
पार्टी गयो,
र हामीले अभ्यास गर्दै गर्दै 8औँमा गऱ्यौँ, 9मा गऱ्यौँ, 10औँमा गऱ्यौँ, 11 भन्दा 4वटा महाधिवेशन हामीले गरिसकेका छौँ प्रत्यक्षमै।
9मा गऱ्यौँ, 11मा गरिसकेका छौँ।
त्यस्तो भइरहँदा मलाई हेक्का छ, 8औँमा पनि हामी चुनावै लड्या हो है।
हो,
8औँमा चुनाव लड्नुभयो, झलनाथ र केपी ओली लड्नुभयो। 9मा चुनाव लड्नुभयो, केपी ओली र माधव नेपाल लड्नुभयो।
केपी ओली र माधव नेपाल लड्नुभयो,
दसैँमा चुनाव लड्नुभयो, केपी ओली र भीमराव लड्नुभयो।
केपी ओली र भीमराव,
11औँमा चुनाव भयो, केपी ओली र ईश्वर पोखरेल लड्नुभयो।
केपी ओली ईश्वर पोखरेल
त्यसैले हामी यो अभ्यास गर्दै आएछौँ। र यो अभ्यासमा हामीले के गरेका छौँ भन्नु होला भने प्रतिस्पर्धामा गइसकेपछि अनुमोदन हुनको निम्ति हरेकले आफ्नो प्रयत्न गर्छ।
गर्छ।
अनुमोदन हुनेले सम्बन्धित जिम्मा प्राप्त गर्ने भयो, अनुमोदित नहुनेको निम्ति फेरि पार्टीले हामीसित जे चिज रहन्छ, रोज्या त पाइएन नि, रोजेको त गइसक्यो।
प्रोजेक्ट पाइँदैन, पाइँदैन, गइसक्यो।
त्यसैले बाँकी रहेको चिजमा अब के गर्दा राम्रो हुन्छ त्यसरी गरेर सँगै लिएरै आएछौँ है।
कहाँ सँगै लिएर आउनु भएको त?
अब होइन, हामी त्यो त छोडेर हिँड्नेका त के कुरा
केपी ओलीसँग चुनाव लडेकाहरू त छोडेर हिँडे कि पार्टीमा बस्नै नसकिने वातावरण बनाइदिनु हो?
होइन, होइन त्यस्तो होइन, लिएरै छोडेर हिँड्यो नि। तपाईँले माधव नेपालको कुरा गर्नुहुन्छ भने माधव नेपाललाई केपी ओलीले लखेटेको होइन, माधव नेपालले केपी ओलीको अवधि छँदै फेरि त्यो नेतृत्वमाथि आँखा लगाएको नि, त्यो पदमाथि आँखा लगाएको हो कि रियाल चुहाएको हो है।
छँदै
अनि त्यसपछि केपी ओलीलाई त उहाँहरूले अपदस्थ गरे हो, सदस्यताबाट निकालिदिने, कमिटीलाई निलम्बन गर्ने त उहाँहरूले गरेको हो नि।
सदस्य पनि निकालेका गर्यो,
त्यसैले माधव नेपाललाई केपी ओलीले निकालेको होइन, माधव नेपालहरू होइन, माधव नेपालहरू चाहिँ अब केपी ओलीलाई निकाल्ने ठाउँमा पुग्या हो, उहाँहरूले कारवाही गरेको हो नि, केपी ओलीले गरेर कारवाही हो नि।
सँगै बस्ने वातावरण चाहिँ भएन भन्न पाइयो नि त। तर उहाँ त निस्केर गएकोहरू त फेरि सबै एकै ठाउँमा हुनुहुन्छ क्या, फेरि
त्यसो ठिक छ, त्यो त कुरा मिलेपछि, योजना मिलेपछि मिसनले हो नि मिलाउने त, मिसनले होइन।
मिलाउने मिसनले हो,
त्यस मिसन मिले बस्नुभयो भन्दा उहाँहरू एकदम त्यहाँ चाहिँ झुक्किएकै हो।
झुकिएको
केपी ओलीलाई सुइकाउँछु भन्दा आफै सुइकिने ठाउँमा आफै सुइकिने ठाउँमा पुग्नुभयो कि।
आफै झुकिनु हो,
त्यसैले त्यहाँ केपी ओलीले फालेको हुँदै होइन, हामीले जस्ताको तस्तै बुझ्नुपर्छ। जहाँसम्म भीम रावलको कुरा हो, हामीले पटक पटक भने हो महाधिवेशनमा पनि, वातावरण छैन, अहिले केपी ओलीसँग नलड्नुहोस्, मिलेरै जाउँ। त्यत्रा प्रतिनिधिका बिचमा 22-25 प्रतिनिधिका बिचमा पटक पटक केपी ओलीले भन्नु भएन तपाईँ उपाध्यक्ष बस्नुहोस्, अहिले प्रतिनिधिहरू सबै अब मतिर हुनुहुन्छ, तपाईँ त्यहाँ गएर के पाउनुहुन्छ, तपाईँ म मिलेरै काम गर्ने उपाध्यक्ष बस्नुहोस् भन्दा जोरी खोजेर जानुभयो।
प्रतिनिधि
बसी सदस्य नै अनुमोदन हुनु भएन, सदस्य पनि अनुमोदन नभएपछि राख्ने कहाँ त नि भन्दा सल्लाहकारमा राखियो, सल्लाहकार उहाँले स्वीकार्नु भएन।
राख्यो, त्यहाँ काम गर्न मान्नु भएन,
त्यसैले महाधिवेशनको निर्णय फैसला मान्दिनँ भन्ने कुरा चाहिँ त्यो पार्टी अनुशासनभित्रको कुरा होइन। त्यो हुँदै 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 आएपछि अन्तत उहाँ निस्किने खालको वातावरण बन्यो।
वातावरण बन्यो।
त्यसैले साथीहरूका आफ्ना मनभित्रका कुण्ठा, आग्रह, पूर्वाग्रह के के छन् त्यो कारणले निक्लिन्छ, नेतृत्वलाई दोष लाउने कुरा हुँदै हुन्न। भीम रावलको निम्ति धेरै प्रयत्न भएको हो, उहाँ नमान्नु भएको। त्यसपछि नि समिति पनि बनाएर छलफल गरे हो नि हामीले त।
अहिले ईश्वर पोखरेलसँग चाहिँ कतिको तपाईँहरूको चाहिँ उ भइराखेको छ त पार्टीले?
होइन, ईश्वर कमरेडलाई अब जिम्मा के दिने भन्ने कुरा छलफल गर्न बाँकी नै छ होइन।
नीति अनुसन्धान थियो त्यो खोजिदिइहाल्नु हो,
नीति अनुसन्धान त त्यो अलिकति फरक प्रकृतिको हो होइन,
त्यो उहाँले चलाउन सक्नुहुन्थेन होला र?
चलाउनु त किन नसक्ने, उहाँलाई नै दिएर आएका थियौँ होइन।
अनि सम्मानसहित त्यो राखिराख्नु भएको भए त हुन्थ्यो होला।
अब उहाँलाई के दिने भन्ने कुरा हामी यो अहिले चुनावका निम्ति सबै खट्न पर्यो, उहाँको पनि नाम सिफारिस आएको छ, उहाँ उठ्न मन लाग्यो भने उठ्नु होला, उठ्न मन भएन भने अर्को साथी उठ्नु होला होइन।
पर्यो छ
के हुन्छ, सिफारिस त आइसकेको छ।
भीमरावलाई चाहिँ टिकटै नदिनु त हुँदैन नि, त्यस्तो
त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन। उहाँको चाहना के हुन्छ, मुख्य कुरो उहाँले चाहना नै गर्नु भएन, इच्छा नै प्रकट गर्नु भएन, म होइन भन्नुभयो भने त जबरजस्त त हुँदैन नि चुनाव त।
हुँदैन हुँदैन।
चुनाव त आत्मबलले नै जित्ने हो के
तर उहाँले त समानुपातिकमा चाहिँ राख्नु पर्यो भनेर उहाँका निकटका पदाधिकारी भन्नुभएको थियो नि त।
होइन। उहाँ आफूले भने होइन, उहाँ आफूले भने होइन।
तर निकटका पदाधिकारीहरू बोलिसकेपछि त्यो कुरालाई त एकचोटि अलिकति छलफलमा त लानु पर्थ्यो कि के आवश्यकै थिएन
यो छलफल त कमिटीमा प्रस्तुत भयो, सबैले सुन्ने कुरा भयो, त्यो त नेतृत्व तहमा छलफल हुने विषय हो होइन।
विषय
त्यसैले मैले के भन्न चाहन्छु भने कमरेड ईश्वर पोखरेल यो पार्टी निर्माणमा लामो समयदेखि निरन्तर खट्नु भएको, लाग्नु भएको मान्छे हो।
हो।
त्यसैले उहाँको पसिना छ, मेहनत छ, त्याग सबै चिज छ। अब अहिले अनुमोदन हुनु भएन, अनुमोदन नभएपछि अध्यक्ष हुन पाउनु भएन, पदाधिकारी बुक भयो, पदाधिकारी भइएन।
पाइएन
अब त्यसपछि कमिटीमा बस्नको निम्ति सदस्यहरू छिर्न पर्यो होइन, हुनुहुन्छ, केन्द्रीय सदस्य अनुमोदन हुनुभएको छ।
पर्यो, केन्द्रीय सदस्य त हुनुहुन्छ,
केन्द्रीय सदस्य भइसकेपछि अहिले पदाधिकारीभन्दा तलको त स्थायी कमिटी हो होइन, उहाँ स्थायी कमिटीमा बस्नुहुन्छ।
स्थायी कमिटी हो
अनि स्थायी कमिटीमा भइसकेपछि के जिम्मा दिने भन्ने कुरो उहाँसँग सल्लाह गरेर हुन्छ।
भनेपछि बाइपास गरेर जाने अवस्था चाहिँ तपाईँहरू
किन बाइपास गर्नु? कार्यकर्ताले अनुमोदन गरेर सदस्य बनाएर पठाइसकेको छ त कसले बाइकट गर्छ?
भोलि चुनावमा चाहिँ टिकट दिने कुरामा हुन त तपाईँहरूको पार्टीभित्र टिकट दिने कुरा सबै कुरा त केपी बाले बोलेपछि सकिन्छ क्या र? पार्टीभित्र छलफल हुन्छ र त्यसरी
किन बैठक बसिरहेछ नि त।
औपचारिकता लागि मात्र माइन्युट गर्नलाई होला नि त।
अहिले एउटा के हुन्छ भने नि, यत्रो ठुलो पार्टीमा सबै बहस छलफल गरेर साध्य हुने कि कतिपय टेक्निकल कुराहरू प्रस्ताव ल्याउने, प्रस्तावमाथि छलफल गर्ने नै हो, नत्र त महिनौ बैठक बस्नुपर्छ नि। कोरा विषय लिएर
प्रस्तावमाथि छलफल गर्ने कि प्रस्तावमाथिको निर्णय सुनाउने?
प्रस्तावमाथि छलफल गर्ने र निर्णय गर्ने। प्रस्ताव प्रस्तुत हुन्छ, प्रस्ताव प्रस्तुत भइसकेपछि प्रस्ताव उप हाम्रा राय सुझाव हुन्छन्, अनि त्यो राय सुझावलाई उपयुक्त राय सुझावलाई एडजस्ट गरिन्छ होइन।
निर्णय पहिले लेखेर आएको हुन्छ कि
सबै आएका सुझाव त एडजस्ट त हुँदैन नि त।
हुँदैन हुँदैन।
त्यसैले अनि यो कारणले यो गर्न सकिन्न भन्ने हुन्छ, अनि सबै मिलेर सहमतिमा पास गरेर गइन्छ। खै नोट अफ डिसिसन कसैले ल्याएको छैन,
तपाईँहरूले चुनावमा प्रत्यक्षको तर्फको चुनावमा टिकट दिँदाखेरि पनि दुई पक्ष बिचमा नछुट्याइकन त्यो भूगोलमा भिजिएको मानिसलाई दिनुपर्छ भन्ने ढङ्गले टिकट बाँड्नुहुन्छ।
किन नभने जित्न सक्नेलाई दिने हो नि टिकट त।
तर हिजोको दिनमा त कयौँ ठाउँमा त तपाईँहरू त्यसरी दिनु भएन, आफ्नो चाहिँ साइडको मान्छेले मात्र दिनु भनेर आरोप थियो नि त।
एउटा यस्तो कुरा हुन्छ कि अरू पनि त्यहाँ भूगोलमा खटिरहेको हुन्छ कि तपाईँ हामीले यहाँबाट हेरेको टावरहरू मात्रै त्यहाँ भूगोलमा छ भन्ने बुझ्नु हुँदैन होइन।
हुन्छ होइन, अलिकति जस्तो सबै साधारण जनताले पनि बुझ्न सक्ने दुईटा पात्रको नाम लिउँ न, भीम रावल र घनश्याम भूषाललाई त्यतिखेर टिकट नदिएको कुरा होइन, अब पनि त्यस्तो दोहोरिन्छ कि भन्ने मात्रै कुरा गरेँ।
भूगोलमा अरू पनि हुन्छ। भीमरावल त उठ्नै चाहनु भएको थिएन त,
त्यस्तो पो हो।
भीमराव हो उहाँ उठ्नु,
भनेपछि बाहिर जति सञ्चार माध्यममा आएका थिए ती सबै गल्ती थिए, घनश्याम भूषाललाई चाहिँ नदिएकै हो।
घनश्याम भूषाल चाहिँ उठ्न चाहनु भएको थियो। अब पार्टीले धेरै पटक उठ्नुभयो, एकपटक ब्रेक गर्दा नि केही हुन्न भन्ने हो।
भनेपछि घनश्याम भूषालले चाहिँ ब्रेक गर्नु पर्यो, अरूले चाहिँ ब्रेक गर्नु परेन धेरै पटक उठेर।
पर्छ पर्छ त, हामीले पनि ब्रेक गरे त हो नि,
त्यही जिल्लातिरबाट अरूलाई चाहिँ ब्रेक गराउन कोसिस गरिएन फेरि।
गरिया छ, किन नगर्ने? सधैँ एउटै मान्छे उठ्या भने त थोरै मान्छे मात्रै छन् त, पालो पालो भइरहेछ त, उस्तै उस्तै मान्छे
यसको साङ्केतिक अर्थ चाहिँ यो वर्ष पनि त्यस्तै हुन्छ भनेर भन्न खोज्नु भएको हो।
हुँदैन। यो वर्ष पनि तलबाट नाम अनुमोदन भएको छन् होइन। तपाईँ हामीले देखेका मान्छेले मात्रै चुनाव जित्छन् भन्ने कुरा हुँदैन। हामीले नदेखेका मान्छेहरू हुन्छन् नि तल भुइँमा भिजेर काम गरेका, तिनले पनि चुनाव जित्छन्। उनको पनि विगत लामो समयदेखिको लगानी हुन्छ, कहिलेकाहीँ त्यस्तालाई पनि अवसर दिनुपर्छ कि।
लगानी हुन्छ। ठिक छ, तपाईँले यसो भन्नु आउँछ,
त्यसो भन्दा लिडर पनि आउँछ, तलको पनि आउँछ।
रिसफल हुँदै जान्छ त्यसो भए हो।
हो, त्यसरी गर्दै बिस्तारै नेतृत्व विकास गर्ने, स्थापित गर्ने तरिका पनि त्यही हो नि।
ठिक छ, तपाईँ बल्ल अहिले मैले सोध्न खोजेको पोइन्टमा आइपुग्नु भएको छ। अब जस्तो जेनजी आन्दोलन भयो, त्यो बेलामा के भनियो भन्दाखेरि एउटै नेताहरूको अनुहार धेरै पटक हेर्न पर्यो, मन्त्री 17-18 पटक मन्त्री भएका अनुहारहरू धेरै पटक हेर्न पर्यो, यो परिवर्तन गर्नु पर्यो, युवाहरूलाई पनि चान्स दिनु पर्यो, नयाँ नयाँ अनुहार ल्याउनु पर्यो भन्ने कुरामा नेकपा एमाले अहिलेको चुनावमा, किन तपाईँ पार्टी कमिटीभित्र पनि त्यहाँ सचिवालयभित्र पनि तपाईँ कोर टिमभित्रै पनि पर्नुहुन्छ जस्तो लाग्छ, भन्छन् त्यसो भन्छन्, त्यो त हो कि तपाईँलाई पनि थाहा होला। त्यो हिसाबले अहिले चुनावमा टिकट दिँदाखेरि नयाँ अनुहारहरू भित्राउने, युवाहरू भित्राउने चान्स चाहिँ कतिको छ?
हामीले सुरु गरेका छौँ। हामीले जेनजी आन्दोलनपछि होइन, त्योभन्दा अगाडिदेखि युवा नेतृत्व विकासमा एमाले पार्टीले ध्यान दिएको छ। तोकेरै, सङ्ख्या तोकेरै यति अनिवार्य हुनपर्ने भनेर स्थानीय कमिटीदेखि एडजस्ट गर्ने, आरक्षित गर्ने र लिएर आउने, सहभागी बनाएर गरेका छ। अहिले यो महाधिवेशनको कुरा गर्नुहुन्छ भने यो पार्टीको 11औं राष्ट्रिय महाधिवेशनबाट बनेको कमिटीमा 33% युवा छ।
छन्
महाधिवेशन हल त एउटा एकदम सुन्दर पक्ष नै युवाहरूको थियो।
सुन्दर पक्ष हो।
अब यो पटक पनि हामीले हेरेका छौँ, तलबाट सिफारिस भएर आएका नामहरू धेरै युवाहरू सिफारिस हुनुभएको छ। सिफारिस भएका युवाहरूबाट हामीले उम्मेदवार पनि युवा धेरै छान्छौँ।
अनि यो चुनावमा चाहिँ जस्तो तपाईँहरूले हिजोको दिनमा भनेको जस्तो जो जेनजी आन्दोलन अलिकति जोड्न चाहे, फेरि पनि जेनजी आन्दोलनमा चाहिँ अब तपाईँहरू नै पार्टी अध्यक्ष नै सरकारको नेतृत्व गरिराख्नु भएको थियो, त्यस हिसाबले नेकपा एमाले सुशासनको पक्षमा धेरै वकालत गर्न सकेन, भ्रष्टाचारको कुरामा चाहिँ मुद्दामा चाहिँ त्यसको चाहिँ नियन्त्रण गर्ने कुरामा झनै नेताहरू डामिए भनेर भनिराखेको थियो। त्यो हिसाबले अबको चुनावमा तपाईँहरूको मुख्य एजेन्डा के बनाएर जानुहुन्छ?
यस्तो छ, हामीले पछिल्लो सरकार चलाइरहँदा अपेक्षाकृत ढङ्गले सुशासन कायम गर्न सकिएन। हामीले अभियान त चाल्यौँ, हामीले साँचो कुरा हो, किनभने अपेक्षाकृत भने गर्दै सकिएन भन्ने होइन।
भने सुशासन कायम गर्न नसकेको कुरा चाहिँ स्वीकार गर्नु होइन।
हामीले सुशासनमुखी अभियान चलाए बापतै हामीलाई आक्रमण गरे हो। विभिन्न क्षेत्रमा हामीले हात हाल्यौँ नि, विभिन्न क्षेत्रमा हात हाल्यौँ
होइन, हात त झन् फाइलहरू बन्द गरियो पो भन्ने कुरा छ त।
होइन त, वाहियात कुरा हो, वाहियात कुरा हो। त्यो त देखिएकै छ नि त। सहकारीका त्यत्रा नियमन गर्ने कुरा कसले गर्यो? हामीले गरे होइन। कस्तो हालत थियो सहकारीहरूको, सुरुवात त गऱ्यौँ र हच्कायौँ नि त मान्छे।
अनि एमालेका भनेकाहरूलाई चाहिँ जोगाउनु भयो भनेर भन्छन्।
प्रमाणले पुष्टि गरेका मान्छे कसैले जोगाएर जोगिन्न, त्यसपछि पनि आउँछन् नि। राज्य त अविच्छिन्न हो, एउटा सरकार गयो अर्को सरकार आइहाल्छ।
हो, अर्को अर्को आउँछ आउँछ,
तथ्यले पुष्टि गर्छ, प्रमाणले पुष्टि गर्छ भने हामीले माया गरेछौँ अरे अर्काले माया गर्छ, गर्दै गर्दैन नि।
गर्छ, गर्दैन गर्दैन।
त्यसैले यो हल्ला मात्रै। नेकपा एमालेलाई डामेर जे जे विषय ल्याएको छ हामीले एकपटक होइन सयौँ पटक भनेको छौँ, सार्वजनिक ठाउँमा भनेको छौँ। एमाले जोडिएका जुन जुन फाइलहरू हुन्, जुन जुन केसहरू हुन्, त्यसलाई प्रमाणित गरेर कहाँ लाने लैजाऊ भनेर हामीले सयौँ पटक भनिरहेछौँ।
केसहरू
यो त गीत गाउने कुरा मात्रै हो, छैन केही पनि। केही पनि नभएपछि के भने त्यो अनुसन्धान गर्ने हो, छानबिन गर्ने हो त केही पनि फेला पर्दैन, चिजै केही छैन, के फेला पर्छ? अनि जीवित राखिरहने क्या, इस्यु राखिरहने, मुद्दा राखिरहने, अनि बेला पाएपछि उठाइदिइहाल्ने, मान्छेलाई चाहिँ भ्रम सिर्जना गरिदिने, यो खालको भ्रमात्मक समाचार सम्प्रेषण गर्नको निम्ति बदनियतपूर्ण ढङ्गले उठाइएका विषय हुन्। नत्र आज पनि भन्छौँ, आज त हामी छैनौँ नि, जेन्जी सरकार छ।
छैन,
एमालेको डामेका जे जे चिज छन् खोज न अहिले भर्खरै सबैलाई कोकोला लाने लैजाउँ न, हामीले त भनेको छ त के हेरेर बसेको छ नि, माया गर्नु पर्दैन कि हामीलाई?
चुनाव बिथोलिन्छ होला नि त फेरि।
हुँदैन, केही बिथोलिँदैन, हामीलाई माया गर्नै पर्दैन। कहीँ कमजोरी छ भने जसको कमजोरी छ लैजाऊ, हामी कमजोरी बोकेर अगाडि बढ्न तयार छैनौँ। त्यसैले केही पनि छैन। हामीलाई अघिल्लो गठबन्धनले पनि माया गरेर राखेको होइन, यो जेन्जी सरकारले पनि माया गरेर राखेको होइन, हामी मात्रै त सत्तामा थिएन, फेरबदल भएको भएछ, चिज केही पनि छैन त, अनि किन लान्छ त नि?
थिएन। अनि नबुझेको कुरा चाहिँ क्या, यो 78 सालतिरबाट होला तपाईँहरूले एकोहोरो रूपमा चाहिँ कस्तो भइराखेको छ भन्दाखेरि तपाईँहरूको नेकपा एमाले अरू पार्टी त्यस्तो भनेको सुनिँदैन। नेकपा एमाले चाहिँ नेकपा एमालेलाई चाहिँ डाम्नको लागि, नेकपा एमालेलाई सिद्धाउनको लागि, नेकपा एमाले विहीन चाहिँ देश बनाउनको लागि चाहिँ सबै शक्तिहरू लगाइरहेको छ भन्छन्। खासमा एमालेप्रति चाहिँ त्यसरी किन लाग्ने मान्छे अथवा बाहिरी शक्ति अथवा देशभित्रका शक्ति, र त्यो चाहिँ यो प्रमाण चाहिँ यो हामीभित्र लागेको विरुद्ध लागेको भने न तपाईँहरूले प्रमाण पेस गर्न सक्नुहुन्छ। तर सधैँ तपाईँहरू चाहिँ के भनिराख्नु भएको छ भन्दाखेरि हामी विरुद्ध लागे, हामी विरुद्ध लागे भनिरहेको छ। यो के हो भाष्य चाहिँ?
होइन, यो कुरा अब पनि हामीले भनिरहनु पर्छ र तथ्य त तपाईँहरूले पुराना कुरा छोडिदिनुहोस्, आजको लेटेस्ट कुरा गर्नुहोस्।
किन जेनजी आन्दोलनलाई जोड्न खोज्नु भएको?
तपाईँ त जियो पोलिटिक्स त गति लिएर हेर्नु भएको छ नि, कसरी तीव्र ढङ्गले कसरी जोखिम बढिरहेछ भन्ने त देखिरहनु भएको छ। अब भदौको 23 र 24 को घटना रहस्यका पर्दा नखुल्दासम्म के थियो भने यो एमालेका विरुद्धको, केपी ओली विरुद्धको, सरकारका विरुद्धको भन्ने थियो। त्यो त रहन्छ नि, त्यो त राज्यका विरुद्धको रहेछ भन्ने कुरा त घटनाका पर्दाहरू खोलेपछि, त्यो पटाक्षेप भएपछि त बुझियो नि त। नम्बर 1।
त त्यो कुरा त सबैले मान्न तयार छैन नि त फेरि।
नम्बर टू
आम जनताले कन्भिन्स हुनु पर्यो होला नि त त्यसमा त।
होइन, कन्भिन्स नहुने कुरै हुँदैन नि। नम्बर 2 हेर्नुहोस्, आज विश्व राजनीति कसरी अगाडि बढिरहेछ, आज विश्व राजनीति जसरी अगाडि बढिरहेछ, अस्तिको भेनेजुएलाको घटना के हो?
विश्वराज
सार्वभौमिकतामाथिको चुनौती होइन।
त्यसो त अमेरिकाले फेरि अन्य 5वटा मुलुकलाई नै आक्रमण गर्न सक्छ भनेर न्युज आइरहेछ।
राष्ट्र ठुलो होस् कि सानो होस्, त्यही भएर सुन्नु, मुलुक सानो होस् कि ठुलो होस्
सार्वभौम सत्ता त बराबर हो, उही हो।
बराबर होइन। त्यसो हुँदा आज सार्वभौमिकतामाथिको चुनौती हो कि होइन यो? आज त्यहाँ पर भोलि त हाम्रा पर्दैन भन्ने कुराको कुनै ग्यारेन्टी छ?
त्यो कुरो चाहिँ एमाले मात्र ठेक्का लिइदिए जस्तै तपाईँहरू मात्रै बोल्नु भएको थियो, अरू पार्टीले चाहिँ देशको माया हुँदैन त।
त्यो त हामीलाई राष्ट्रको माया छ। खै अब त नत्र भने त आजै एमाले माथि आक्रमण के छ भन्दा हामीले त सबभन्दा बेसी राष्ट्रियताको पक्षमा आवाज उठाएको पार्टी एमाले हो के, झन्डा उठाएको काम गरेको पार्टी एमाले हो नि। मान्छेहरू चाहिँ चुक्क कालापानी लिम्पियाधुरा लिपुलेख हाम्रो भन्न नसक्ने पार्टीहरू छन् यहाँ राज्य सत्ता सञ्चालन गरेका।
हामी त डगडगाएर यो भूमि फिर्ता ल्याउँछौँ भन्ने सङ्कल्पका साथ नक्सा जारी गरेका मान्छे हो नि, त्यहीँबाट होइन हामीलाई दोषी भएको, हामीले भनेको थिएन।
नक्सा जारी गरे त्यत्रो वर्ष भइसक्यो, खै त आएको त
नक्सा जारीसँगै अब हामीले मात्रै होइन अरू धेरैले भने यो सरकार गिर्छ भनेको थियो, नभन्दै हामी हट्यौँ।
त्यही बेलामा गिर्यो।
है, आजको कुरा
सूची नक्सा सार्वजनिक त तपाईँ नै हो क्यार।
गर्नुहुन्छ भने हामीले त देखिरहेछौँ नि कति असजिलो छ, हामी कस्ता ठाउँमा छौँ, हामी कस्ता ठाउँमा छौँ र हाम्रा अगाडि कत्रा शक्तिशाली राष्ट्रहरू, कत्रो च्यालेन्ज छ। अनि हाम्रो राज्यको अवस्था के रहेछ देखिएन 23-24मा, भदौको 23-24ले हाम्रो राज्य कति कमजोर रहेछ।
त्यो अवस्था राज्य कमजोर बनाउने अवस्थामा त कसले पुऱ्यायो त फेरि?
त्यही भएर
यिनै राजनीतिक पार्टीहरूले पुऱ्याएको होला नि त।
पुरै होइन, हामीले हिस्सा लिन्नौ भनेको छैन, कमजोरी छन् भने, हाम्रा कमजोरी छन् भने कमजोरीको हिस्सा लिन तयार छौँ, तर भएभरको फोहोरको डङ्गर हामीमाथि खनाइदिने जे प्रयत्न भएको छ त्यो त गलत कुरा हो नि।
तपाईँहरूको नि हिस्सा त अलिअलि त होला नि।
त्यसैले गलतलाई गलत भन्ने, सहीलाई सही भन्ने हो। तसर्थ आज हाम्रो देशमाथि हस्तक्षेप छ, आफ्ना स्वार्थको निम्ति, आफ्ना राजनीतिक स्वार्थको निम्ति, आफ्नो अनुकूलको प्रतिनिधि या पात्र हाम्रा छिमेकीहरूले खोज्छन् कि नखोज्ने कुरा हुँदैन। अनि एमाले पार्टी अरूले युज गर्न सक्ने पार्टी हो भन्ने बुझाइ नै छैन। एमाले पार्टीको नेतृत्व अरूले प्रयोग गर्न सक्ने नेतृत्व भन्ने बुझाइ नै छैन। त्यही भएर यिनीहरू नपरुन् भन्नको निम्ति हामीमाथि आक्रमण हुन्छ, घेराबन्दी हुन्छ, छेक्न थोनिन्छ, थुन्न खोजिन्छ। यही हो कुरा। किन आक्रमण हुन्छ नि त यही कारणले हुन्छ कि।
अनि त्यस्तो कुरामा त राष्ट्रियतासँग जोडिएको कुरा, देशको सार्वभौमतासँग जोडिएको कुरामा त सबै पार्टीहरू यो बेलामा चाहिँ किन नमिल्या त? त्यसो भए तपाईँहरू चुनावमा चाहिँ गठबन्धन गर्न सक्नु, राष्ट्रसभामा पनि हेर्नुहोस् तपाईँहरू भागभन्डा गरेर लाग्नुभयो,
चारो खाएको छ, के खाएको छ, के खाएको छ तपाईँ बुझ्नु भएको छ नि।
अनि चुनावमा चाहिँ गठबन्धन गरेर जान सक्ने, यो अरू कुरामा चाहिँ राष्ट्रियताको कुरामा चाहिँ एक भएर जान चाहिँ किन नसके होला क्या नेपाली नेताहरूले?
अहिले तपाईँ हेर्नु न, चाहे त्यो अघिल्लो सरकारको कुरा गर्नुहोस्, जब एमाले र काङ्ग्रेसले गठबन्धन गरे, अब स्थिरतातर्फ गयो मुलुक, यो देशका दुईवटा ठुला शक्ति मिलेपछि राजनीतिक स्थिरतातर्फ गयो भनेपछि टाउको दुख्यो।
गरे गयो
अस्थिरता चाहनेहरूलाई, अस्थिरता चाहनेहरू अस्थिरतामा आफ्नो स्वार्थ सिद्धि गर्नेहरूको टाउको दुख्यो।
चाहने त सरकार चाहिँ स्थिर भयो होला, तर तपाईँले पनि अहिले भने सुशासनको कुरामा चाहिँ हामी जति सोचेका थियौँ त्यो गर्न सकेनौँ भने चाहिँ सरकार स्थिरता भएर मात्र त के लाग्छ र?
सुशासनमा के हुन्छ भने यो एकछिनमा बस्ने सरकारले मात्रै गरेर हुन्न, नागरिकसम्मको पनि कर्तव्यको कुरा हुन्छ कि। तपाईँले जे मन लाग्यो त्यही गर्ने नागरिकको ठाउँबाट, मैले पनि नागरिकको ठाउँबाट राज्य सञ्चालनमा बसेर मात्रै होइन नि, जे पनि होइन, दोष दिएको होइन, नागरिकको सहयोगमा राज्यले हो कि सुशासन कायम गर्ने हो।
भनेपछि सत्तामा बस्नेहरूले अब नागरिकलाई दोष दिने अवस्थामा आइपुग्यो कुरा हो कायम गर्ने सहयोग चाहियो भन्नु खोज्नु।
नागरिकको सहयोग राज्यको सुशासनमुखी अभियानमा हुन पर्यो। हामीले त सुरु गरेका थियौँ होइन, नागरिकले के गर्दैनन् भन्ने होइन, सबैको साझा दायित्व भन्ने कुरा।
पनि नागरिकले त के गर्दैन, नागरिकले चाहिँ के गर्दैनन्
नेतृत्व कसको भन्दा राज्यको हो।
राज्यको?
र हामीले त सुरु गरेपछि नै हामीमाथि फेरि क्याम्पेनिङ सुरु भयो नि त, डिजिटल क्याम्पेनिङ सुरु गरेर खाएको छ तपाईँ गएर बनाइदिएको चेक हो भने कि ती सहकारीका चेक तपाईँले काटिदिएको चेक त होइन होला नि त, नक्कली चेक हो त।
अनि तपाईँहरूमाथि धेरै घेराबन्दी भइरहने त गरिरहन्छ, तपाईँहरूले केही समय छोडिदिएर तपाईँहरू चलाउनुहोस् हामी हेर्छौँ भनेर छोडिदिए पनि त हुने रहेछ नि त कहिलेकाहीँ त।
मान्छे पत्याउँदैन, करोडौँ करोडौँ अरबौँ अरबौँ अनि खाएको छ, खाएको मान्छे चाहिँ एकदमै ओहो गर्छ, हल्लाले चाहिँ ल यिनलाई त घेराबन्दी गर्यो भनेपछि सुशासन कायम हुन्छ। दोषीलाई दोषी नै हो भने पो फेरि पनि गल्ती गर्दैन, गल्ती गरेको छ उसैलाई चाहिँ भगवान बनाइदिएर हाई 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 गरिदिएपछि नागरिक संलग्न छैन त्यसमा।
अनि अहिले त अर्को पक्षले त त्यही भन्छ, 23-24को घटनामा जे जे राज्यको असफलता थियो, तर त्यही कुरामा चाहिँ नेकपा एमाले वाह वाह गरिरहेको छ भनेर तपाईँहरूलाई त त्यो आरोप छ नि त त्यस्तो त
23-24 को घटना साम्राज्यवादीहरूको आक्रमणको सिलसिला थियो
प्रष्ट रूपमा।
प्रष्ट रूपमा।
यो रोक्ने कसरी त?
रोक्न त अब राष्ट्रवादी शक्तिहरू एक ठाउँमा हुनुपर्छ, लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा हुनुपर्छ।
अहिले भनेको राष्ट्रवादी शक्ति, लोकतान्त्रिक शक्ति भने कुन कुन पार्टी?
कुन कुन पार्टी त अब जो जोले राष्ट्रको पक्षमा बोल्छन्, जो जो पार्टी होइन, जो जो पार्टी हामीले त आह्वान गरेका छौँ।
कि एमाले मात्रै हो?
अब देश सङ्कटमा परेको बेला देश बचाउने आजको पहिलो कुरा हो कि देश बचाउने पार्टी हुने हो, देश बचाउने तपाईँ हामी हुने हो।
हो, जनता हुने हो।
तपाईँ हामी त देशै नबचेपछि त के रहन्छ त नि। त्यसैले पहिलो कुरा देश बचाउने कुरा हो। आज देशमा कुछ त भयो नि त, यसले राम्रो सङ्केत त गरिरहेको छैन।
छैन छैन,
त्यसैले देशभक्त शक्तिहरू राष्ट्रभक्त शक्तिहरू एक ठाउँमा उभियौँ, जो जो हो
त्यो चुनावको लागि उभियौँ भने कि सधैँको लागि?
होइन, देश बचाउनको निम्ति उठ्नु पर्यो। त्यसैले आज जे भइरहेछ गलत कुरा त्यसको भण्डाफोर गर्नु पर्यो, त्यो घटनाको छानबिन गर्नु पर्यो, कहाँबाट भएको के भएको।
अनि आयोग बनेको छ त, छानबिन गर्ने आयोग बनेको छ त।
आयोग भनेर मात्रै भएन नि, यो त साँचा कुरा आउनु पर्यो कि कहाँ अल्मलिया छ, के कुरा अल्मलिया छ, दिने त किन नदिने त, बोलाएको त के त।
तपाईँको पार्टीको अध्यक्ष नै लिखित बयान दिनुभएको छ भनेपछि त त्यसले सही साँचो चाहिँ कुरै निकाल्छ भनेर त दिनुभएको होला त।
त्यसैले ठिक छ, हामीले जो जो मान्छेहरूले हुन् बयान लिएर मात्रै बसेर पनि त भएन नि त।
भएन।
यत्रो घटना घटेको छ, देशमा आगो लागेको छ, देश खरानी बनेको छ, अनि छानछुन कुरा अनि त्यो कसले गर्यो भन्ने खोज्न पर्दैन।
न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका एकैपटक आगो लगाइएको छ
आगो लगाएको जेनजीहरूले हो त भने कि हो त, आगो लाउने को हो?
होइन?
आगो लाउनेलाई कारवाही गर्नु पर्यो नि पहिले। अनि कारवाही गर्ने चाहिँ शेरबहादुरलाई अरे कारवाही गर्ने, केपीहरूलाई अरे, हामी ठिक ठाउँ पुगेका छौँ त। त्यही भएर कामा कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर।
पनि हिजो तपाईँहरूले कसैमाथि प्रतिशोध सान्नुभयो तपाईँहरूले भनेर भनिरहेको थियो, अहिले तपाईँहरूमाथि प्रतिशोध सानिदिन्छ भन्न खोज्नु भएको त
त्यो प्रतिशोध यस्तो बेला सान्ने होइन कि कुनै मौका छोपेर हाने भयो। अहिले त कसलाई कमजोर बनाउने भन्ने कुरा होइन नि। जो देशका निम्ति लडिरहेछन्, भिडिरहेछन्, अनि तिनैमाथि हानेपछि त अनि त के हुन्छ?
होइन। कहाँको देशको निम्ति भने तपाईँहरूले त्यो बेलामा जतिसुकै कुरा गरे पनि खासमा जेनजी आन्दोलनले सुशासनको पक्षमा बोले आवाज उठाएको त सुरुको दिनमा त्यो 23 गतेको 12 बजीसम्म त्यो कुरा त ठिक हो।
होइन, हामीले त्यसलाई तीन चरणमा हेरेका छौँ।
एउटा 12 बजीसम्म, त्यसपछि त्यो दिन बेलुका र भोलिपल्ट भनेर।
तपाईँले भने जस्तै हो भोलिपल्ट
तर 12 बजी जुन रूपमा चाहिँ उद्गम स्थलबाट आयो नि,
हामीले होइन उद्गमलाई त प्रयोग गरे हो। 11 बजेदेखि 2 बजेसम्मको कुरालाई हामीले एकदम सही मानेका छौँ।
सही मानेको छौँ
उनीहरूले आफ्नो अधिकार प्रयोग गरेर है राज्यको ध्यान आकर्षण गराउने कुरा, सचेत बनाउने कुरा गरे, त्यसमा हाम्रो कुनै अन्यथा कुरा छैन।
कुरा गरे,
तर त्यो ब्यानरको दुरुपयोग गरेर त्यसलाई चाहिँ हाइज्याक गरेर त्यो मौका छोपेर जसरी देशमा खरानी बनाउने खालको अभियान भयो, त्यसको त कुनै हालतमा पनि त्यो त आन्दोलन हुन्छ भनेको के, देशद्रोही काम हो नि त, आन्दोलनै होइन नि, देशद्रोही काम हो के।
हाइज्याक गरेर द्रोही हुन्छ होइन? त्यो कुरा त जनताले बुझेको होला नि।
बुझ्नु पर्यो, सबैले बुझाउनु पर्यो।
जनताले बुझेको छ भने अबको निर्वाचनमा त तपाईँहरूलाई चाहिँ झनै मत बढी दिएर पठाउनु पर्ने होला नि, होइन र?
होइन, मतको कुरा त जनताले दिइहाल्नुहुन्छ नि, किन नदिने त,
तपाईँहरू ढुक्क हुनुहुन्छ?
किन ढुक्क नहुने? मैले एउटा कुरा के भन्छु भने नि, हामीले सोचे जति काम गर्न सक्यौँ भनेको छैन।
छैन। नेपालमा जस्तो यो
हामीले आफ्नो आत्मसमीक्षा गर्दाखेरि
गठबन्धनको सरकार बनाइरहनु पर्दाखेरि बाध्यता पनि हुन्छ फेरि त्यहाँ।
एउटा कुरा, मुलुकमा स्थिर सरकार हुँदै भएन, अस्थिरता चाहिँ विकासको बाधकै हो।
भएन, भयो भयो,
हाम्रो विकासको बाधक भनेको मुलुकको राजनैतिक अस्थिरता हो। अब लामो समय गर्न नपाएपछि आफ्ना भिजनहरू पनि लागू गर्न सकिएन।
सकिँदैन,
मलाई लाग्छ कि 75, 76, 77 सालमा यति धेरै काम गऱ्यौँ कि हामीले, त्यस्तो त्यही रफ्तारले त्यही सरकार 5 वर्ष गएको भए धेरै अगाडि बढ्थ्यो। तपाईँ स्थानीय तहको विकासको कुरा हेर्नुहुन्छ भने त्यही चरणमा भएको हो नि, त्यही चरणमा भएको कुरालाई भएको भन्नुपर्छ। काठमाडौँ के थियो, एउटा खाल्टो देखाएर हामी शपथ खान पाएको छैन, हाम्रा विपक्षी दलमा बसेका साथीहरू काठमाडौँको एउटा खाल्टो देखाएर बर्खाको पानी परेको र पानी थुप्रिएको देखाएर उदुम उदुम हानिरहनु। यस्तै कुराले पनि जनतामा वितृष्णा भएको के, भएको कुरा नदेखाउने, राम्रो कुरा नदेखाउने, खोजी खोजी नराम्रा कुरा देखाउने,
नदेखाउने। त्यो त तपाईँहरूको पनि त पार्टीको चाहिँ सङ्गठन छ, तपाईँहरू पार्टीको त्यत्रो ठुलो चाहिँ सक्रिय कार्यकर्ता नै सङ्गठित सदस्य हुनुहुन्छ। त्यो सङ्गठित सदस्यले त्यो आफ्नो पार्टीले गरिरहेको कुरा चाहिँ पुर्याउनु पर्दैन त जनतासम्म
त्यो पनि पर्छ, त्यो पनि पर्छ। तर के भन्नु होला नि, योजनाबद्ध एउटा अभियान चलाएपछि त त्यसको प्रभाव अहिले त सामाजिक सञ्जाल त यति शक्तिशाली भयो कि मान्छेको सबै स्रोतै त्यही हो, सूचनाको स्रोत नै त्यही हो भन्ने ढङ्गले हेरेको छ।
छ,
मजा लाउने पर्यो, मजा लाउने कुरा गर्छ।
तपाईँहरूले प्रयोग गर्न सक्नु पर्यो नि त, त्यसलाई
अहिले त के छ, जे मन लाग्यो त्यही हेऱ्यो, धारणा बनाइदियो, आफूलाई मन परेको कुरा हेऱ्यो अनि धारणा बनाइदियो।
बनाइदियो।
त्यसै गरी हाम्रा विरुद्धमा के भयो भन्नु होला भने अब यो एकदम डिजिटल क्याम्पेनिङ चाहिँ योजनाबद्ध के प्रहार गर्ने गरी, कमजोर बनाउने गरी, भ्रमात्मक समाचारहरू सम्प्रेषण गर्ने गरी हाम्रा विरुद्ध चाहिँ यो सामाजिक सञ्जाल प्रयोग गरियो, डिजिटल क्याम्पेनिङ चलाइयो।
त्यसको प्रतिवाद तपाईँले भने जस्तै हाम्रा सङ्गठनले जसरी गर्नुपर्ने हो त्यो गर्न सकेन।
तपाईँहरू निर्देशन नै नदिनु भएको हो कि या त्यो कि त्यो सामाजिक सञ्जाल चलाउन सक्ने खालका तपाईँहरूको उत्पादनै गर्नु भएन त?
होइन, त्यसको सामर्थ्य राखेन, त्यसको सामर्थ्य राखेनन्, हुँदै भएन भन्ने कुरा होइन, त्यो तल तलसम्म त्यसको सामर्थ्य राखेर पुर्याउन, सम्प्रेषण गर्न, त्यसको खण्डन गर्न सक्ने खालको परिस्थिति बनेन कि।
अब यसको प्रभाव त अबको आम निर्वाचनमा पर्छ होला नि फेरि।
अब निर्वाचनमा त आजै के समीक्षा गर्नु होइन, मैले हामीसित जोडिएर मैले के भन्न चाहन्छु भने नि, चाहे विकासको मामलामा होस्, चाहे राष्ट्रियताको मामलामा होस्, हामी राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय अखण्डताको पक्षमा दृढतापूर्वक उभिएको पार्टी एमाले पार्टी हो।
स्वतन्त्रता
विकासको कुरा गर्नुहुन्छ भने हाम्रा कार्यकालमा जति विकास अरूको कार्यकालमा भएको छैन, हामी तथ्य राखेर तथ्यसहित बहस गर्न सक्ने ठाउँमा छौँ। यद्यपि हामी सन्तुष्ट छैनौँ, जति गर्नुपर्ने त्यति भएन भन्नेमै छौँ, सन्तुष्ट छैनौँ, तर जति गऱ्यौँ अरूले भन्दा बेसी गरेको कुराको चाहिँ साँचो कुरा हो है।
छैन,
अनि तेस्रो कुरा भनेको एमाले पार्टी र एमाले पार्टीको नेतृत्व भनेको मुलुकको स्वार्थको निम्ति हो कि अरूको स्वार्थको निम्ति प्रयोग भएको छैन अहिलेसम्म। लकपकाउने हुन्छ नि, ढाबको किलो जस्तो लपक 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 शक्ति केन्द्रहरूसित थर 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 हुन्छ नि, त्यस्तो छैन। राष्ट्रिय स्वाभिमानको निम्ति आँखा जुधाएर कुरा कसैले गर्न सक्छ नि, यही एमाले पार्टीको नेतृत्वले सक्छ। अनि तपाईँले सङ्कटको कुरा गर्नुहुन्छ भने विभिन्न खालका सङ्कटहरू, तपाईँ चाहे महामारीको कुरा गर्नुहोस् होइन, कोभिडदेखि लिएर भुइँचालोदेखि लिएर हामीले धेरै सामना गरेर आएका छौँ। हो त्यति बेला एउटा सार्वभौम खालको निर्णय गर्न सक्ने क्षमता कसले राखेको छ भन्दा त्यो एमाले पार्टीले राखेको छ। त्यसमा हामी सङ्कटलाई पनि मोचन गर्न सक्ने नेतृत्व हो भन्ने कुरा एमालेको चाहिँ प्रमाणित कुरा हो। त्यसैले सबै जनताले सोचे जस्तो भएको छैन, हामीले पनि चाहे जस्तो गर्न सकिएन, त्यो हामीले समीक्षा गरेका छौँ।
भएको छैन,
तर जति गरेका छौँ अरू राजनीतिक पार्टीहरूको तुलनामा यी सबै मैले जति विषयहरू बताएँ त्यसमा एमाले पार्टी अबलै पार्टी हो। हामीले हल्ला गरेनौँ, भ्रमात्मक समाचारहरू सम्प्रेषण गरेनौँ, कुनै आग्रह पूर्वाग्रह गरेर राखेर काम गरेनौँ, तर आफ्नो कर्तव्यप्रति हामी चाहिँ एकदम वफादार भएर राष्ट्रको पक्षमा, जनताको पक्षमा हामी काम गरेर आएको पार्टी हो। त्यसैले जनताले यो कुरा बुझ्नु भएको छ, जनताले यो कुरा देख्नु भएको छ। तुलना गर्दाखेरि तुलनाको छनौटमा हामी पर्छौँ भन्ने मेरो विश्वास छ।
तर तपाईँ पनि सामाजिक सञ्जाल त हेर्नुहुन्छ होला। अनि सामाजिक सञ्जाल कस्तो भइदिएछ भन्दाखेरि एमाले भर्सेस बाँकी जस्तो देखिएको छ। भनेको एमाले भनेको यहाँ अलिकति पुराना राजनीतिक दलहरूमा त्यति धेरै अहिले नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीको त्यति धेरै सामाजिक सञ्जालमा न समर्थनमा छ न विरोधमा छ त्यो पार्टीभित्र। तर एमालेमा चाहिँ के एमालेको पक्षमा सामाजिक सञ्जाल देखिन्छ कि विपक्षमा देखिन्छ? यस्तो ढङ्गले ध्रुवीकृत हुँदै गएको हो समाज
यस्तो त्यो किन भयो भन्नु होला भने नेकपा एमाले पार्टी क्रियाशील पार्टी हो। नेकपा एमाले पार्टीले यसमा आफ्नो धारणा स्पष्टै राखिदिन्छ। हामीलाई ढुलमुले फल्नाले गाली गर्छ कि टुङ्गार्छ कि मुर्दाबाद भन्छ कि भन्ने डर हामीलाई हुँदैन।
भन्छ कि
गलतलाई गलत, सहीलाई सही, हामी चाहिँ स्पष्ट धारणासहित आउने भएको हुनाले अहिले त कतिपय राजनीतिक पार्टीका कुरा गर्नुहुन्छ भने भदौको 23-24 पछि अझै पनि गतिले बाहिर निस्किन सकेका स्थिति छैन।
सही
जुन पार्टीमाथि बेसी आक्रमण थियो हामीले त सक्यौँ एमाले, एकपटक अघिल्लो महागठबन्धनले अब भित्ता टाँस्थे भन्यो, अर्को यो जुन 23-24 को घटनापछि अब एमाले स्वाहा भन्ने मनोविज्ञान खडा गरेका थिए मान्छेहरूले, प्रचार पनि प्रचार, अनि यो त पार्टीको शक्तिको कुरा हो त्यो हो।
महेश बस्नेत सिङ्गल एक्लैले तपाईँहरूलाई उठाइदिनु भयो है,
त्यसैले अहिले एमाले पार्टी सबभन्दा त्यही पार्टी उठेर अनि त्यही पार्टीले गतिविधि सञ्चालन गरेर हामीले तल तल आन्दोलन गरेर स्थानीय तहदेखि राजधानीसम्मका आन्दोलन गरेर पार्टीका राष्ट्रिय महाधिवेशन सम्पन्न गरेर अहिले के भयो, हाम्रा गतिविधिले हाम्रा सङ्घर्षले जनतामा आशा जाग्यो, अब हामी सुरक्षित छौँ, अब निक्लिन हुन्छ, ऊ एमाले त्यत्रा जुलुस निकाले, त्यत्रा गतिविधि गरे, अब हामी डराउन पर्दैन, घर बस्न पर्दैन, हामी सुरक्षित छौँ है भनेर जनतालाई बाहिर निस्किन सक्ने बनाएकै एमाले हो नि।
पार्टीलाई त चलायमान बनाउनु भयो। हामी
कति कति डर थियो भन्नुहोस् त, कति तराई थियो, एउटा कुरा त्यो। दोस्रो कुरा आक्रमणकारीहरूले हामीलाई आक्रमण गर्ने, यो देशलाई आक्रमण गर्ने आक्रमणकारीहरूले यसैबाट थिलो पारेर सबलाई चाहिँ भगाइन्छ भन्ने ठाउँ पुगेका थिए। यिनीहरूका धेरै प्लान थिए, त्यो प्लानहरूलाई एक पछि अर्को गरेर है निस्तेज बनाउने, यही सरकार जसरी चल्न खोजेको थियो हाम्रा विरुद्धमा, त्यसमा चाहिँ गियर लगाइदिने काम हामीले गर्यौँ। त्यसैले हाम्रो आन्दोलन सफल भएको छ। हाम्रो आन्दोलनको सफलताले आज सरकारले लिएका निर्णयहरू एकपछि अर्को आफै पछि हट्न बाध्य भएको छ, पछि हटिरहेछ। जनतामा हामीले आशा जगाएका छौँ, अब सुरक्षित छौँ, हामीले ढुक्कली भनेका छौँ, अब जनता कोही असुरक्षित हुन्न, नेकपा एमाले पार्टी छ, ढुक्क भएर निक्ल भनेर हामीले घोषणा गरेर हाम्रो पार्टीको नेतृत्वले कति ठाउँमा भन्नुभएको छ।
छौँ।
तसर्थ यी सबै चिजका कारणले के भयो भने जसलाई समाप्त बनाउनु खोजेको, एमाले त कोल्याप्स बनाउनु खोजेको हो नि, जसलाई समाप्त बनाउनु खोजेको त्यही गर्जेर अहिले फेरि छताछुल्लो त्यही आएपछि अनि उसका विरुद्ध नहानेर कसका विरुद्ध हान्छन् त नि?
अबको हामी नचाहन्छ,
जसको उपस्थिति देख्न नचाहेको हो उही चकचक चकचक चक गर्दै हिँडेपछि अनि उसलाई नहानेर कसलाई हान्ने त नि? यो कुनै नौलै छैन। हामी छौँ, हामी गतिविधि गरेका छौँ, हामी क्रियाशील छौँ, चलायमान छौँ। त्यही भएर हामीलाई आँखाको तारो बनाउँछन् स्वाभाविक हो विरोधीहरूले, केही नौलो कुरा छैन।
हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्य फागुन 21 को निर्वाचनमा अलिकति तपाईँले अलिकति कुरा उठाउँदाखेरि बेला भएको छैन भन्नुभयो। तपाईँहरूले पुरानै चाहिँ सिट सङ्ख्या कायम राखेर अझ थप्ने सक्ने तपाईँहरूको लागत छ कि अझ होइन आन्दोलन पछाडि अलिकति नयाँ दलहरू पनि आएका छन्, तलतिर झर्छौँ कि भन्ने त्यस्तो आकलन केही छ तपाईँहरूको?
कस्तो? ए हाम्रो पार्टीको होइन, हामी तल झर्दैनौँ।
भन्न त बहुमत त
हामी तल किन झर्ने?
होइन, जेनजी आन्दोलनमा त सबभन्दा बढी त्यो बेलामा त आक्रोश त तपाईँहरूमाथि थियो नि त।
हो त नि, एमाले चाहिँ देश बचाउन पर्छ लागेको शक्ति हो त। एमालेलाई कमजोर नबनाई यो देश कमजोर बनाउन सकिन्न भन्ने विदेशीले बुझिया छ, विरोधीले बुझिया छ।
भनेपछि जनताले तपाईँहरूलाई फेरि पनि मत दिएर अनुमोदित गर्छन् भन्ने कुरामा चाहिँ विश्वास राख्नुहुन्छ।
होइन, एमाले कमजोर भयो भने राष्ट्र कमजोर हुन्छ। त्यसैले राष्ट्र बलियो बनाउन होइन, राष्ट्र बलियो बनाउन, राष्ट्र बचाउन एमाले बलियो हुनुपर्छ।
चुनावमा भोट पाउनलाई
व्यवहारले देखियो नि, भोटको निम्ति भने हो र हामी जुधिया छौँ, हामी लडेका छौँ, हामीले झन्डा बोकेका छौँ त। अनि अरू कहाँ बोलेका छ?
सबैले जुधेका छन्, लडेका छन् नि, झन्डा सबैको पार्टीको छ,
बोलेका देख्नु भएको छ? प्रतिगमन हो भन्न सक्यो? 23-24 को घटना प्रतिगमन हो भन्न सकेका छ राजनीतिक दलहरूले?
त्यो ठिक हो भनेर उनीहरूले भनिरहेको छन् त, अनि कहाँ पार भन्छन् त प्रतिगमन भनेर केही पार्टीहरूले
अनि कसले? मतियाराले त भने, मतियाराले त भने, अरूले किन भनेको थियो नि? मतियारा नभएकाले जो चलेका हुन्, जो योजनामा सामेल भएका हुन् र जसलाई ब्यानर बनाएर आयो उनले भन्ने कुरा त भएन कि। दाना पानी खाएकाले त भन्दैन, दाना पानी नखाएकाले त भन्नुपर्छ नि यो प्रतिगमन हो भनेर।
भएन।
यत्रो हामीले लडेर ल्याएको लोकतन्त्रलाई कमजोर बनाउँदैछ, हाम्रो संविधानलाई चाहिँ निष्क्रिय बनाउँदैछ, देश कता जाने हो अन्यलता छ, राजनीतिलाई दलदलमा फसाइँदैछ। अनि यस्तो कुरा प्रतिगमन हो भनेर भन्न नसक्ने, खरानी बनाउनेलाई खरानी बनाऊ, देशद्रोही हो भन्न नसक्नेहरू अनि देशका रक्षक हुन् त।
त्यसो भए यो कुराको फैसला चाहिँ फागुन 21 को निर्वाचनले गर्छ अन्तिममा।
ठिक छ, गर्छ।
हुन्छ, आजको कार्यक्रममा समय दिनुभयो, विचार राखिदिनु भयो, समय र विचार दुवैको लागि विशेष धन्यवाद।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेकी सचिव पद्मा अर्याल। यो सँगै कार्यक्रम समय चक्र यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
समय चक्र, समय चक्र।